हामीसँग यतिखेर संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्की हुनुहुन्छ। कुमार कार्कीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्ते।
होइन, सरकारले आजबाट अतिक्रमित ठाउँहरूलाई खाली गराउने भनेको छ, डोजर चलाउने भनेको छ। तपाईँ काठमाडौँमा हुनुहुन्छ, सुकुम्बासी बस्तीको अवस्था कस्तो रह्यो हिजो राति रातभर?
सुकुम्बासीभित्र चाहिँ अब रुवावासी छ, अब चिलबिल छन्, कहाँ जाने भन्ने छ। अब बालेन सरकारसँग सुकुम्बासी ढुक्क थिए। त्यो चुनाव अगाडि उहाँले भन्दै हुनुहुन्थ्यो अब कोही सुकुम्बासीले उठ्नु पर्दैन, सबैले लाल पूर्जा पाउनुपर्छ, हामी सुकुम्बासीलाई उठाउन दिँदैनौँ, जिते पनि हारे पनि सुकुम्बासीको पक्षमा राजसभा उभिन्छ भनेर पार्टी सभापतिले अब बालेन शाहले बोल्नुभएको कुरा अब हामी सबै सुकुम्बासी ढुक्क थिए। त अचानक उहाँले चाहिँ कुनै समय नदिकन, कुनै सूचना नदिकन चारै दिनमा 5 दिनमा घर सार्नु भनेर जो भन्नुभएको छ त्यसले धेरै विचलनीमा सुकुम्बासीहरू परेका छन्।
होइन, सुकुम्बासीहरूले चाहिँ जति पनि त्यहाँ बसेका छन् होइन, सबैजना त सुकुम्बासी छैनन्, कतिपयका घर छन्, टहरा छन्, काठमाडौँमा घर पनि भएका विषय पनि त आएको छ नि त होइन कुमारजी?
सबै गलत हो, यो सबै भ्रामक छ। काठमाडौँमै घर भएका सुकुम्बासीहरू अपवादमा एक दुईजना भए अलग कुरा हो, तर त उहाँहरूले जे भ्रम ल्याउनु भएको छ, एउटा कुनै मिडियाले एउटा पनि ल्याएको थियो सबैका जग्गा छन् भनेर पनि कुरा आएको थियो होइन। सबै भ्रामकहरू हुन्, हेर्नुहोस् तथ्यहीन कुराहरू हुन्, सबै भ्रामक कुरा समाचार गरेर उहाँ हाम्रो सुकुम्बासी आन्दोलनलाई, हाम्रो सुकुम्बासी एकतालाई, सुकुम्बासी बस्ने कुरालाई यो चाहिँ सुनियोजित ढङ्गबाट अलिकति हाम्रो निस्तेज बनाउने खेल खेलेको भन्ने कुरा हामीले बुझेका छौँ। र यो लामो समय टिक्नेवाला छैन। मुलुकभरिका सुकुम्बासीहरूले बुझेको दिन बुझ्दैछन्, तर अब यो यसको चाहिँ हामीले भण्डाफोरको अभियान सुरु गर्छौँ।
होइन, अहिलेको अवस्थामा चाहिँ सुकुम्बासी बस्तीमा बसेका जति पनि नागरिकहरू छन् उहाँहरू चाहिँ सजिलै तरिकाले सरकारको आदेश पालना गर्ने र आफ्ना चाहिँ भएका सामग्रीहरू भत्काउनेदेखि लिएर घर भत्काउने, टहरा भत्काउनेदेखि लिएर सामग्री बोकेर हिँडिरहेका कतिपय तस्बिरहरू देखिएका छन्। आज मुठभेदको अवस्था त रहँदैन नि त होइन?
कुरा के हो भने सरकारले भयभरका सबै संयन्त्र प्रयोग गरेर बन्दुक तेर्स्याएर यो मुलुकको राज्यमा चाहिँ बन्दुक तेर्स्याएर नेपाली जनतालाई निर्वाचनमा भोट हालेको मसी औँलामा नसुकिकन बन्दुक तेर्साइसकेपछि बन्दुकको अगाडि सामुमा एउटा दुई तिहाईको सरकारले त्यसो गर्छ भने अब स्वभावैले गरिबले दुःख गरेर बिहान 200 बेलुका 200 कमाएको पैसाले जोडेको सामान्य ओढ्ने र ओछ्याउनेसम्म त जोगाउनु पर्यो नि, बेलुका ओढ्नु पर्ला, ओछ्याउनु पर्ला, त्यो चिजसम्म जोगाउन खोज्नु भएको। उहाँहरू जानुभएको होइन, जोगाउन खोज्नु भएको। उहाँहरू त्यहीँ बस्नु त बस्ने ठाउँबाट गएको होइन। तर सबै स्वतन्त्र भयो भने बेलुकादेखि मेरा बच्चाहरू कहाँ सुत्ने, के ओढ्ने, के ओछ्याउने भनेर, के खाने भनेर उहाँहरूले त्यो एउटा भित्रको आत्मीयबाट चाहिँ निस्केको ज्वालामुखी थियो, अरू केही होइन। एकदमै उहाँहरू सर्नु भएको होइन, उहाँहरू बाध्यकारी अवस्थामा हाम्रो बस्तीवासी छन्।
होइन, तपाईँहरू के प्रतिकार गर्नुहुन्छ? फेरि आज सरकारका विरुद्ध प्रतिकार गर्नुहुन्छ?
होइन होइन, सुन सुन सुन
यतिखेर अब डोजर चल्दैछ नि त, अब केही समय पछाडि तपाईँ कहाँ हुनुहुन्छ यतिखेर? तपाईँ बस्तीमै हुनुहुन्छ, सुकुम्बासी बस्तीमा कुमारजी?
सुन्नु न, सकेसम्म सरकारलाई अझै नै हामीले आग्रह गर्छौँ डोजर नचलाउनु। एउटा विश्वकप जिते जस्तो सुकुम्बासी बस्तीमा डोजर चलाएर बालेन सरकार विश्वकपै जिते जस्तो सरले चाहिँ काम गर्नु हुँदैन। त्यो जनतालाई त कमसेकम सूचना गरेर, संवाद गरेर, सहकार्य गरेर के गर्न सकिन्छ भनेर एउटा सहमतिमा ल्याउन त्यो ल्याएर त गर्न सकिन्थ्यो होला नि। सिधै डोजर चलाउने, मेरो हातमा प्रहरी छ, देश छ, सबै छ भन्दैमा डोजरै चलाउनु पर्ने, बन्दुकै तेर्साउनु पर्ने भन्ने त्यस्तो दममा राखेर हुन्छ र? तर त्यो त कति दिन टिक्छ त, हेऱ्यौँ त हामीले हिजो
अनि सूचना दिएको हो नि त, तपाईँहरूलाई खाली गर्नुहोस् अतिक्रमित क्षेत्र भनेर सूचना जारी गरे होइन त सरकारले तपाईँहरूलाई?
होइन। कोहीले सूचना जारी गरे, कोहीले सूचना जारी गरे, एक
होइन, त्यो माइकिङ गरिरहेको थियो नि त सडक सडकमा होइन, खाली गर्नुहोस् भनेर।
दुई दिन सुन्नु न, मार्किङ कहिले गरेको हेर्नु पनि तपाईँले, हिजो बेलुका मार्किङ गरेर 24 घन्टामा खाली गर्नु भनेको एउटा चराको गुण राष्ट्रिय निकुञ्जमा बसेको बाघलाई समेत कसैले गरेर ढुङ्गा हान्न पाउँदैन। नियम छ, कानुन छ। तपाईँ चरा गुण पनि भत्काउन पाउँदैन, त्यसको नम पालना गर्नुपर्छ। अनि मान्छेको घर भत्काउनलाई राजाको कालमा बसेका, राणाको कालमा बसेका ती सुकुम्बासी घर भत्काउनलाई आज 50औं वर्षदेखि बसेका सुकुम्बासी घर भत्काउनलाई उहाँहरूले हिजो 24 घन्टा मार्किङले पुग्ने चिज हो र यो एउटा कुरा। दोस्रो कुरा, त्यो सुकुम्बासीको घरमा डोजर लाग्दैन, त्यो सुकुम्बासी को थियो? नेपालका नागरिक थियो नि, तिनको नागरिक भएको उनीहरूले चाहिँ तपाईँको एउटा घरमा सरदर 4-5 लाख खर्च गरेको भए पनि आज जे भत्किँदैछ 50औं करोडको सम्पत्ति भत्किँदैछ। कसको? नेपाली जनताको। त्यसलाई सुरक्षित सार्न दिनुपर्थ्यो होला, सुरक्षित घर भत्काउन दिनुपर्थ्यो होला, सुरक्षित बस्न के अरे अर्को ग्यारेन्टी गर्नुपर्थ्यो होला, खोइ त।
होइन, पटक पटक भनिएको छ नि त, पटक पटकका सरकारले भनेका छन् त्यो अतिक्रमित क्षेत्रलाई खाली गर्नुहोस्। तपाईँहरू बालेन शाहले हिजो राति स्टाटस लेखेर पनि त भन्नुभएको छ नि त, तपाईँहरू त्यहाँ डुब्नका लागि किन तयार हुने होइन, बाढी आउँछ, पहिरो आउँछ, भेल आउँछ, चाहिँ त्यस्तो अवस्थामा तपाईँहरू किन बस्ने, हामी व्यवस्थापन गर्छौँ, वास्तविक सुकुम्बासीलाई छुट्याएर सरकारले राहत व्यवस्थापन गर्छ भनेर भनिरहेछ त।
छैन, सुन्नु न, बालेन शाह सरकारले के गरेको हो भन्दाखेरि उहाँको एउटै दम्भ कुन तालमा बोल्नुभयो थाहा भएन। उहाँको एउटै दम्भ के भने म प्रधानमन्त्री भएँ, मेरो हातमा सबै चिज छ, मैले जे गर्दा हुन्छ भनेर उहाँले कानुनभन्दा माथि पुगेर गर्दै हुनुहुन्छ। नेपालको संविधानको धारा 38 र 40ले नेपाली जनतालाई सम्मानजनक बस्न पाउने हकको ग्यारेन्टी गरेको छ। त्यो हकको ग्यारेन्टीको के अर्थ भन्दाखेरि फेरि हामीले जहाँ पाए त्यहीँ बस्नुपर्छ भने होइन, तर त्यो नागरिकलाई सम्मानपूर्वक स्थानान्तरणको पनि हक छ नि त, सम्मानपूर्वक सर्ने हक छ नि त। त्यस कारणले मैले के भनेको भने उहाँहरूलाई वार्ता र संवादबाट एउटा निकास खोज्न सकिन्थ्यो, ठुलो कुरो थिएन, निकास खोज्न सकिन्थ्यो। तर उहाँले निकास दिएर उहाँले के गर्नुभयो, डाइरेक्टली सिधै चाहिँ सुकुम्बासीमा 24 घन्टाको माइकिङ गराइदिने, अनि भोलिपल्ट प्रहरी तैनात गरिदिने, सुकुम्बासीमा आतङ्क मचाउने, उहाँको राजनीतिक अपरिपक्वता, देश चलाउन सक्ने उहाँको क्षमताको चाहिँ अपरिपक्वताको पराकाष्ठा सर्लङ्ग देखियो अहिले। न त एउटा देश चलाउने, उहाँ देशको गार्जियन, उहाँ गरिबको पनि हो, उहाँ धनीको पनि हो, उहाँ समग्र देशको एउटा अभिभावक भएको नाताले, सरकार प्रमुख भएको नाताले उहाँले त त्यसको संवाद गरेर कसैले अन्याय नपर्ने गरी एउटा न्यायोचित ढङ्गले एउटा निकास खोज्न सक्ने एउटा चाहिँ उहाँसँग त्यो हैसियत हुनुपर्थ्यो, त्यो उहाँले राख्नु भएन।
होइन कुमार कार्की चाहिँ अहिले तपाईँ र मैले बहस गरिरहँदाखेरि देशभरका धेरै रेडियोहरूले 350 बढी रेडियोहरूले प्रसारण गरिरहेका छन्, विश्वभर तपाईँ श्रोताहरूले सुनिरहेका छन्। यहाँ के कमेन्ट आइरहेको छ भने काठमाडौँमा 3 तले घर भएको उहाँ नै हो कुमार कार्कीजी भनेर आइरहेछ हो।
त्यो तिन तले घर छ भने उहाँले सर्लक्क मलाई देखाएर उहाँ जसले कमान गर्छ उहाँ लिएर जाँदा हुन्छ त्यो घर। ल यदि उहाँको हिम्मत छ, एकछिन उहाँको हिम्मत छ भने त्यो तिन तले, म तपाईँको 350 रेडियो स्टेसन मार्फत बोल्दैछु, सार्वजनिक गर्दैछु, उहाँको हिम्मत छ भने त्यो देखाइदिनुहोस् र उहाँलाई त्यो ससम्मान म एउटा समारोहको बिचमा उहाँलाई हस्तान्तरण गर्छु म।
होइन तपाईँको घर छैन काठमाडौँमा कुमारजी? होइन जग्गा त होला नि त तपाईँको काठमाडौँमा, जग्गा त जोड्नु भयो होला नि त कमाएर।
यो मेरो वचन हो। सुन्नु, मेरो वचनमा तपाईँले के भन्दैछु, यदि काठमाडौँमा तिन तले घर देख्नुभयो भने ससम्मान उहाँलाई त्यो घर कति मान्छे राखेर गर्नुपर्छ त्यो हस्तान्तरण टुँडिखेलमा हस्तान्तरण गर्छु म। त्यो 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 ल्याक्क छ मसँग।
छैन होइन तपाईँको त जमिन पनि छैन होइन काठमाडौँ, जमिन पनि जोड्नु भएको छैन होइन कुमारजी?
त्यस्तो जे पाए बोल्ने साथीहरूले एउटा कुरो ध्यान दिनुहोस्, सुकुम्बासीकोमा बस्ने मान्छेले चाहिँ जमिनै जोड्नु हुँदैन, घरै बनाउनु हुँदैन, उहाँहरू चाहिँ सबै घरै बस्नु भन्ने नि। एउटा सुकुम्बासीमा 50 वर्ष बसेको मान्छेले कमाएर जमाएर व्यापार गरेर जोड्न सक्छ क्या, भ्रष्टाचार गरेर होइन क्या।
हो
देश उसले दुःख गरेर जोडेको हुनसक्छ नि, दुई चाकामा एक चाका आएर कमाएर जोडेको हाम्रो बस्तीवासी हुनसक्छ। तिनको सम्पत्तिमा गिद्धे नजर लगाएर हुन्छ? मेरा बाबा बुढा भए त्यसलाई त्यो फाल्ने लगेर
होइन सम्पत्ति कमाइसकेपछि, घर जोडिसकेपछि, छोराहरू चाहिँ का पखेटा लागिसकेपछि, छोराछोरीहरू कमाउने भइसकेपछि त अधिक्रमित जग्गा खाली गरिदिएर हस्तान्तरण गरिदिए नि त हुन्छ नि त होइन?
अनि त्यस्तो अनि त्यसको लागि सम्मत चाहिएन। मेरो के अरे कसैको बाबा बुढा भए भनेर के फाल्दिने खोला लगेर टाल्न परेन। हामीले हिजो चाहिँ तपाईँको 50 वर्ष पहिला बसेको जमिन त्यहाँ खोला थियो, खोल्ची थियो, झोर थियो, घाडी थियो, गनाउने खोला थियो, त्यसलाई पुरेर बनाएर समेर बचाएको त हो नि। आज हामीले नबचाएको भए त कुनै न कुनै के अरे भूमाफियाको हातमा जमिन जान्थ्यो नि त। आज त उहाँले बचाइदिएको जमिन हो त यो। धन्यवाद दिएर सम्मान गरेर यसलाई विकल्प खोजेर जानुपर्ने ठाउँमा आज तपाईँ खोज्नुहोस् न, अब बागमती किनार, विष्णुमती किनार सबै खोज्नुहोस् न, कतिजना कति ओइलाने जग्गा चाहिँ पहुँचको भरमा, दम्मको भरमा कति मान्छेले लुटेका छन्, हेर्नुहोस् त, खोज्नुहोस् न तपाईँहरू। हो, मैले भन्न खोजेको राज्यले के भनेको भने तपाईँहरूले अहिले संवाद बिना जो काम गर्नुभयो, राजनीतिक अपरिपक्वताको पराकाष्ठा जुन तपाईँले छलङ्ग पार्नु भएको छ, यसले राम्रो गर्दैन, यसले राम्रो गर्दैन। तपाईँ सच्चिन पर्छ, अझै भन्छ सच्चिन पर्छ।
होइन आज चाहिँ डोजर चल्दैछ होइन, आज चाहिँ थापाथली लगायतका काठमाडौँमा भएका सुकुम्बासी बस्तीहरूका चाहिँ सरसामानहरूदेखि लिएर चाहिँ आफूले चाहिने सामग्रीहरू सबैले स्थानान्तरण गराइसक्नु भएको छ होइन?
अब मैले अघि नै भने तपाईँलाई सुकुम्बासी
अब आज चाहिँ मुठभेडको स्थिति हुँदैन, ढुङ्गामुढा गर्नुहुन्न नि होइन तपाईँहरू?
अब सुन्नु न, सकेसम्म हामीले आह्वान गर्दैछौँ सबै सचेत जो नागरिकको रक्षाका लागि लड्नु भएको छ, देशको लागि लड्नु भएको छ, नागरिक नरहेसम्म देश नहुँदैन, देश भनेको नागरिक पनि हो क्या। त्यस कारणले देशभित्र बस्ने गरिबको लागि न्यायको पक्षमा लड्ने सबैले हामीले आह्वान गरिरहेका छौँ। तपाईँहरू आइदिनुहोस्, हाम्रो सहारा बनिदिनुहोस् भनेर भनिरहेकै छौँ। आज कोही मान्छे सर होइन, मैले अघि भनेको छु, त्यो सरेको होइन, त्यो बेलुकाको लागि, सुत्नको लागि, बस्नको लागि, खानाको लागि, बाँच्नको लागि जोगाउनको खोजेको मात्रै हो, उहाँहरू विकल्पको रूपमा सरेको होइन।
बस्तीमा डोजर पुगिसकेको हो, बस्तीमा डोजर पुगिसक्यो कुमारजी अहिलेको अवस्थामा?
खै बस अहिलेसम्म डोजर मलाई थाहा छैन पुगेको। हामी अझै पनि के चाहन्छौँ भने यो डोजर लाएर पुरै होइन प्रहरी तैनात छ, म के आग्रह गर्छु भने यो नेपाली जनतालाई सुकुम्बासीलाई हटाउनको निम्ति यत्रो हजारौँ प्रहरी प्रचलन गर्नुपर्ने यस्तो कार्य पनि देखाउनु पर्दैन।
होइन सुरक्षा व्यवस्था त तैनात गरेका छ नि त सरकारले होइन, प्रहरीहरू परिचालन गरिसकेका छ नि त होइन?
हामी अन्तर्राष्ट्रिय लडेका छैनौँ, आज अन्तर्राष्ट्रिय लडे
होइन, बालेन सरकारले चाहिँ व्यवस्थापन गर्छु भनेको छ, तपाईँहरूलाई ठाउँ पनि देखाइदिएको छ अलिकति, होइन?
व्यवस्थापन भनेको बन्दुकले होइन, अर्थ के व्यवस्था भनेको बन्दुक तेर्स्याएर प्रहरी तेर्स्याएर डोजर ल्याएर व्यवस्थापन त्यसलाई भन्छ। व्यवस्थापन भनेको त संवाद हुन्छ, त्यहाँ भएका टिन कहाँमा छन्, अब के हुन्छ सुन्नु न,
तर सरकारले त के भनेको छ भने अहिले काठमाडौँमा बसेका, काठमाडौँ उपत्यकामा बसेका सुकुम्बासीसम्महरूको चाहिँ होइन, सुकुम्बासी परिवारका नाममा बसेका व्यक्तिहरूको नालीबेली हामीसँग छ, होइन, कसको कसको कहाँ कहाँ के के छ त्यो पनि सार्वजनिक गर्न नपरोस् भनेको छ क्या सरकारले चाहिँ।
होइन गरोस् न, कति सालमा थाहा थिएन मान्छे बसेको, कति सालमा जग्गा जोडेको, नालीबेली गर्नु परेन, नालीबेली गर्नु पऱ्यो नि, कति सालमा सुकुम्बासी बसेका, कति सालमा जग्गा जमिन जोडेका र त्यो जोडेको सम्पत्ति आएको कहाँबाट हो, स्रोत के हो, खोजोस् न। त्यो त निष्पक्ष छानबिनको पक्षमा हामी छौँ त, निष्पक्ष छानबिन हुनु पर्यो। निष्पक्ष छानबिन गरेर चाहिँ सरकारले चाहिँ त्यो काम गरेको भए हामी स्वागत गर्न चाहन्छौँ नि त। निष्पक्ष छानबिन गरेर हाम्रो भित्र सुकुम्बासीभित्र कोही त्यस्ता छन् भने, कसैले चाहिँ तपाईँको नम्बरी र सुकुम दुबईमा जोडेका छन् भने, दुबई ओटेर बसेका छन् भने, अनधिकृत छन् भने तिनलाई हटाउन हामी आफै मद्दत गर्छौँ त। निष्पक्ष छानबिन गरौँ, त्यो संवाद गरौँ, बसौँ, सहकार्य गरौँ, एउटा वार्ता र संवादको माध्यमबाट गर्न सक्ने, बोल्दै नबोल्ने अनि कुरै नगर्ने अनि मसँग कानुन छ भनेर लादिहाल्ने
होइन, सरकारले गर्नु के पर्थ्यो भने क्या, पटक पटकका सरकार आएर वार्ता गरे, संवाद गरे, होइन? तत्कालीन बेला काठमाडौँ महानगरमै हुँदाखेरि पनि बालेन शाहले चाहिँ बस्तीलाई हटाउनका निम्ति त्यत्रो आग्रह गरे, अनि कसले माने त?
कोसँग
माने त?
होइन। एक दिन बालेन शाह काठमाडौँ हुँदा एकचोटि चाहिँ सम्झौता गर्नुभएको छ राष्ट्रिय भूमि आयोगसँग व्यवस्था, त्यसपछि उहाँले त्यो फर्मै भर्न पनि मान्नु भएन र हामीसँग संवाद गर्नलाई हामीले 10वटा हामीले अनुरोध पत्र पठाएका उहाँ मेयर हुँदाखेरि, सर मेयर साहेब हामी वार्ता गरौँ, छलफल गरौँ, सहकार्य गरौँ भनेर 10वटा हामीले चाहिँ तपाईँको पत्र पठाउँदा समेत उहाँले चाहिँ के गर्नु भने हामीलाई अस्वीकार गर्नु, भेट पनि दिनु भएन क्या। त्यो बेला पनि हामीले वार्ता गर्नु हो कि यसलाई निकास खोजौँ, निकास निकालौँ भनेर उहाँसँग जाँदाखेरि उहाँले त्यो गर्नु चाहनु भएन। भनेपछि उहाँ वार्तामा र सहमतिमा त आउनै चाहनु भएन त। हामी होइन त, हामी त संवाद गरेर यसलाई चाहिँ निकास दिउँ। आज त्यो लाएका गरिबले किनेका टिन क्या, मलाई आज दुःख लागेको, देशमा नागरिक छन् भने, सरकार छ भने, सचेत जनता छन् भने, नागरिक समाज छ भने, पत्रकार हुन्छ, सबैलाई मानव अधिकार आयोगले म आग्रह गर्छु क्या, एउटा गरिबले दिनभरि बनिबुत्तो गरेर जोडेको एउटा एउटा पत्ता गरेर जोडेको टिन लगाएको टिन आज डोजर लाएर कच्चा कुचुक पार्दै गर्दा आज एउटा नागरिकको, एउटा गरिबको पसिनाको कमाइको टिन कच्चा कुचुक पार्दै गर्दा सरकारले के कुन चाहिँ विश्वकप जितेको भानु सरकारलाई हुन्छ र? अब हेर्नुहोस् त कसको क्षति हुँदैछ आज? नेपाली जनताको होइन, देशको क्षति हुँदैछ आज। देशको क्षति गर्नलाई हजारौँ के प्रहरी तैनात गरेर बन्दुक तेर्स्याएर चाहिँ तपाईँको त्यत्रो ठुलो डोजर ल्याएर त कच्चा कुचुक पार्नुपर्छ।
अब तपाईँहरू के गर्नुहुन्छ?
त्यो त एउटा सरलाको उक्का लाँदा हुँदैन होइन।
अब तपाईँहरू के गर्नुहुन्छ? सुकुम्बासी बस्तीमा बसेका नागरिकहरू अब के गर्नुहुन्छ?
त्यस सुन्नु न,
अब चाहिँ आफ्नो आफ्नो घरतिर जाने?
सरकारले यो देशभरिमा रहेका 12 लाख घर परिवारका 70 लाख सुकुम्बासीलाई डोजर लाउने सुरुवात काठमाडौँबाट गरेको छ। सरकारले के भन्छ भने होइन अन्त होइन भनेर बोलेका छन् प्रधानमन्त्री, तर देशभरिको कुरा उनले गरेका छन्। देशभरिका सुकुम्बासीले एकैचोटि यिनीहरूले हान्छु भन्यो भने थाम्न सक्दैन। यिनी 24 घन्टामा यिनी सत्ताबाट बाहिरिनुपर्छ। 24 घन्टामा, मात्र 25 होइन, फेरि 24 घन्टामा यदि देशभरि बोल्यो भने, ल म आज च्यालेन्ज गर्छु, देशभरिको सुकुम्बासीलाई उठाउन सक्ने हिम्मत छ? बोल्ने आँट दुस्साहस छ? उहाँले के भन्नुभयो भन्दाखेरि होइन बाहिरको लागि त होइन, मैले जे बोल्यो त्यही हो, त्यस्तो दुई जिब्रे कुरा गरेर हुन्छ, बाहिरको लागि जे हो त्यो मैले बोलेको कुरा सही हो, तर काठमाडौँ उपत्यकाको लागि मात्रै हो है भनेर हिजो स्टार्ट लेख्नु भएको छ उहाँलाई प्रधानमन्त्रीज्यूले। मैले के अनुरोध गरेँ भने उहाँलाई देशभरिको सुकुम्बासी उठाउने नियत उहाँको, जब सुकुम्बासी थाहा पाउँछन्, देशभरिका जनताले थाहा पाउँछन्, 70 लाख जनताले थाहा पाउँछन्, उहाँ तपाईँको 24 घन्टा टिक्ने सम्भावना हुँदैन। किनभने यो मुलुकमा सबै खाले तानाशाहको अन्त्य भएको छ। उहाँ पनि एउटा नयाँ तानाशाहको रूपमा, नव तानाशाहको रूपमा उदय हुँदैछ। उहाँलाई उहाँ नयाँ नव तानाशाहको रूपमा हामीले संज्ञा दिन्छौँ। नव तानाशाहको पनि उदय उहाँको चाहिँ अन्त्य निश्चित छ। त्यस कारण म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले पनि हामी समन्वय गरौँ, सहकार्य गरौँ, वार्ता गरौँ, संवाद गरौँ, यसको निकास खोजौँ क्या।
होइन, अब वार्ताको त विकल्प, तपाईँले वार्ताको विकल्प खोजिरहनु भएको छ, त्यो चाहिँ अब टरिसकेको छ, होइन?
अझै
आज डोजर चल्छ नै, हेर्नुहोस् कुमार कार्कीजी, होइन?
होइन, अझै सुन्नु, अझै यो देशभरि अझै रहेका 12 लाख,
अब तपाईँहरू चाहिँ शान्तिपूर्वक ढङ्गले चाहिँ आफ्ना विरोधका कार्यक्रम गर्नुहोस्, होइन?
हजुर
अहिलेको अवस्थामा चाहिँ अब शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् र सरकारले तपाईँका माग र मुद्दाहरू, अब वास्तविक सुकुम्बासी जसको घर छैन, होइन, जसको चाहिँ खाने ठेगान छैन, जसका लालाबालाहरू आज आकाश मुनिको बास बस्नुपर्ने स्थिति छ, उहाँहरूलाई चाहिँ छनौट गरेर चाहिँ सरकारलाई तुरुन्तै, होइन, राहतको व्यवस्था गर्नका लागि चाहिँ घचघच्याउनुहोस्। तर सुकुम्बासीका नाममा हुकुमबासीहरूलाई चाहिँ तपाईँहरूले पनि अब इग्नोर गर्नुहोस् क्या।
सरकारले के चाहेको, हामीले चाहेको कुरा अघि भनेको छौँ। सरकारले के चाहेको, हाम्रा अभियानकर्मीहरू हिजो सरकारले भटाभट ठाउँ ठाउँबाट पक्राउ गरेको छ। हाम्रा चाहिँ मोर्चा कार्यवाहक अध्यक्षज्यूले पक्राउ गरेको छ, हाम्रा महासचिवले पक्राउ गरेको छ, अनि उपाध्यक्षज्यूहरूले पक्राउ गरेको छ। कहाँ बेपत्ता बनाएको छ हेर्नुहोस्। आज तपाईँको माग्न चाहन्छु, प्रहरीले ती मान्छे पक्रेको, सरकार के हेरेर बसेको छ? शान्तिपूर्ण न्यायको आमा कसरी हामीले बन्दुक बोकेका छौँ, बम बोकेका छौँ, हामीले के युद्ध गर्छौँ भनेका छौँ? हाम्रा अभियानकर्मीलाई पक्राउनु पर्ने के बाध्यता पर्यो सरकारलाई? सरकार किन डराउने? नडराएको भए त्यो कायर थिएन भने हाम्रो अभियानकर्मीलाई पक्राउनुपर्छ?
हस्
एउटा तपाईँ रेडियो बसमा भन्न चाहन्छु, म सरकारलाई यो मार्फत आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हाम्रा अभियानलाई पक्राउ गर्नुको कारण के हो? हाम्रो अभियन्तालाई पक्राउ गर्नुको उद्देश्य के हो? लक्ष्य के हो? डराएको हो नि त सरकार। एक हदसम्म सरकार डराउँदो रहेछ नि त। त्यस कारण हामी आग्रह गर्न चाहन्छौँ, नडराउनुहोस्। तपाईँ सही हुनुहुन्छ भने हाम्रो अभियानकर्मीले पक्राउनु पर्दैन, रिहा गर्नुहोस्। तपाईँको शान्तिपूर्ण रूपमा हामीले हाम्रो त्यो कुनै विध्वंस गरेका छौँ, कसैको तोडफोड गरेका छ? हिजो मात्रै जब आन्दोलन थिएन।
हस् कुमारजी, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू चाहिँ शान्तिपूर्वक ढङ्गले आफ्ना मागहरू राख्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।